नर्दर्न टेरिटरीमा चाहिँ 5% डिपोजिट स्किमबाट प्रपर्टी किन्ने नयाँ रुल्स के छ, के के चेन्जेस आएको छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ, जुन चाहिँ अक्टोबर 1देखि सुरु, 2025देखि सुरु हुँदैछ। अब यसमा चाहिँ तपाईँले पहिला अक्टोबर, अब आजको अक्टोबर 1भन्दा पहिला र अक्टोबर 1 या त्योभन्दा पछाडि चाहिँ मेजर चेन्जेस चाहिँ त्यहाँ केही पनि छैन, किनकि पहिला पनि 600को थ्रेसहोल्ड थियो नि, अहिले पनि 600कै थ्रेसहोल्ड छ त्यहाँ। र तपाईँले चाहिँ त्यहाँ त्यो 600को प्रपर्टी किन्नको लागि चाहिँ तपाईँलाई कति इन्कम चाहिन्छ त भन्दा कपाल हुनुहुन्छ भने चाहिँ तपाईँलाई 60,000 र 58,000को इन्कम भयो भने भयो, दुईजनाको 60 बेस इन्कम र 58 बेस इन्कम भयो भने भयो। र तपाईँ कपाल र एकजना बच्चासँग हुनुहुन्छ भने चाहिँ तपाईँको इन्कम चाहिँ 63,000 एकजनाको र अर्कोको 60,000 छ भने तपाईँले चाहिँ 600को प्रपर्टी 5% डिपोजिट गरेर किन्न सक्नुहुन्छ, यानि कि तपाईँले 570को लोन लिन सक्नुहुन्छ। तपाईँलाई डिपोजिट चाहियो 30,000 र त्यस पछाडि तपाईँलाई चाहिँ स्ट्याम्प ड्युटी चाहियो। नयाँ प्रपर्टी हो भने चाहिँ तपाईँले स्ट्याम्प ड्युटी तिर्नु परेन, 357 तपाईँले ट्रान्सफर फी र रजिस्ट्रेसन फी तिर्नुहुन्छ। र तपाईँले इस्टाब्लिस बनिसकेको प्रपर्टी किन्ने हो भने चाहिँ 6 लाखको प्रपर्टीमा अप्रोक्सिमेटली $30,000 तपाईँले तिर्नुहुन्छ। तर तपाईँले ब्रान्ड न्यू प्रपर्टी किन्नुभयो भने मलाई लाग्छ तपाईँले 50,000सम्म त्यहाँ चाहिँ गभर्मेन्टबाट तपाईँले चाहिँ ग्रान्ट पनि पाउनुहुन्छ। त्यो तपाईँले चाहिँ हाम्रो वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। तपाईँको सिनारियो डिफ्रेन्ट छ भने चाहिँ हजुरले चाहिँ हाम्रो वेबसाइटमा जानुहोस्। तपाईँले आफ्नो बोरोइङ चेक गर्नु मन छ भने तपाईँले त्यहाँ गएर, तपाईँ म यहाँ बस्छु तर अरू स्टेटमा किन्नु मन छ के छ भने तपाईँले चाहिँ हाम्रो वेबसाइटमा गएर तपाईँले बाई अ प्रपर्टीमा क्लिक गरेर आफ्नो बोरोइङ पनि चेक गर्न सक्नुहुन्छ। र एट the same time तपाईँले स्ट्याम्प ड्युटी चेक गर्न मन लाग्यो, अरू गभर्मेन्टको के के बेनिफिट छ चेक गर्न मन लाग्यो भने माथि मेनुमा क्लिक गरेर स्ट्याम्प ड्युटीमा क्लिक गरेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँलाई अरू केही डिटेलमा इन्फर्मेसन चाहिएको छ भने हामीसँग अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। लक्ष्मी होम्सको वेबसाइटमा गएर हुनसक्छ या तपाईँले हामीलाई इनबक्स गरेर हुनसक्छ। हामीसँग इनबक्स गर्नुहोस् र हामी कुरा गर्नेछौँ र तपाईँलाई हामीले सक्दो इन्फर्मेसन दिनेछौँ भन्दै तपाईँहरू सबैसँग म बिदा माग्छु। तपाईँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।